नमस्कार दर्शकवृन्द, आज हामी चाबेलको सिफल स्थित आइरहेका छौँ र आज चाहिँ जननायक बीपी कोइरालाको 42औं स्मृति दिवसमा यहाँ चाहिँ रक्तदान, निःशुल्क दन्त शिविर, वृक्षारोपण लगायतका कार्यक्रमहरू भइरहेको अवस्था छ र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ ओम चाबेल डेन्टल हस्पिटलका सञ्चालक कृष्ण घिमिरे। कृष्ण सर, यहाँलाई स्वागत छ। हजुर।
नमस्ते, धन्यवाद।
र धेरै ठाउँमा यहाँहरूले शिविरहरू काठमाडौँ उपत्यका मात्रै नभएर काठमाडौँदेखि बाहिर नेपालको विभिन्न ठाउँमा शिविरहरू गरिराख्नु हुन्छ। दन्त शिविरले मात्रै नभएर भ्याली बाहिर जाँदाखेरि अन्य स्वास्थ्य पनि शिविरहरू यहाँले गरिराख्नु भएको छ र अन्य ठाउँमा गर्दै गर्दाखेरि आज जननायक बीपी कोइरालाको यो 42औं स्मृति दिवसको आयोजना भइराखेको बेलामा यहाँ पनि आज आइराख्नु भएको छ र आजको अन्य ठाउँ गरेको शिविर र यहाँनिर गरेको शिविरमा यहाँनिर के के फरक पाउनुभयो र यहाँ धेरैजनाले हामीले यहाँले जचाइराख्नु भएको, धेरैजना यहाँ पेसेन्टहरू पनि आउनुभएको थियो, अन्य ठाउँमा धेरै आइराख्नु भएको थियो र आजको यो शिविरमा यहाँ काठमाडौँवासीका जति पनि समस्याहरू, दाँतमा भएका समस्याहरू कसरी देख्नुभयो र कस्तो कस्तो भेट्नुभयो र यो आजको यो शिविरलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर, हामीले यो काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ डेन्टल शिविर धेरै ठाउँ गऱ्यौँ, धेरैवटा जिल्लामा गऱ्यौँ। त्यसै गरी उता र यताको फरकमा चाहिँ हामीलाई कस्तो भेटियो भने यहाँ चाहिँ काठमाडौँमा चाहिँ अब गाउँतिर चाहिँ दाँतको चाहिँ धेरै समस्या भेटिन्थ्यो, जस्तै रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, त्यहाँ चाहिँ धेरै प्रकारको दाँतहरू धेरै किराले खाने, निकाल्नु पर्ने, सफा गर्नुपर्ने, भर्नुपर्ने इत्यादि क्यान्सरहरू पनि हामीले दाँतकोमा भेट्यौँ। तर यहाँ चाहिँ अहिले यहाँ आज गर्दै गर्दाखेरि चाहिँ हामीले दाँतमा चाहिँ कस्तो छ, यहाँ चाहिँ काठमाडौँमा चाहिँ अलिक बुझेको मान्छे हुनुहुन्छ क्या, दाँत चाहिँ हस्पिटलहरू छ, नजिकै छ, दाँत दुखेपछि हस्पिटल जाने होइन। अब पहाडतिर चाहिँ हस्पिटल पनि छैन, गाउँतिर चाहिँ 4 घन्टा 5 घन्टा हिँडेर जानुपर्ने। अस्ति हामी एउटा चाहिँ रामेछाप गएको 4 घन्टा हिँडेर आउनुपर्ने ठाउँमा पुगेका थियौँ हामी। त्यहाँ चाहिँ त्यहाँको र यहाँको फरकमा चाहिँ उ गर्दाखेरि यहाँ चाहिँ अब दाँतको चाहिँ हस्पिटलहरू छ नि, अलिअलि दुखेपछि हस्पिटल जाने, त्यो भएर हामीले यहाँ अहिले चाहिँ विशेष गरी दाँतहरू सफा गर्नुपर्ने अनि बुढापाकाको यसो एक दुईवटा दाँत निकाल्नुपर्ने भेटियो यहाँ चाहिँ नर्मली यहाँ भेटियो।
जाने
र गाउँमा चाहिँ अब जस्तै गाउँमा पहाडतिर जाँदा चाहिँ दाँतहरू निकाल्नुपर्ने, भर्नुपर्ने, सफा गर्नुपर्नेहरू चाहिँ भेटिन्थ्यो। तर यहाँ चाहिँ अलिकति अलिक बुझेको सक्षम मान्छे हुनुहुन्छ काठमाडौँमा, त्यो हिसाबले चाहिँ अलिकति त्यस्तो केस चाहिँ भेटिएन होइन। अब दाँतहरू सफा गर्नुपर्ने, अलिअलि निकाल्नुपर्ने, भर्नुपर्ने भेटिएको छ आज।
त्यस्तो नर्मल भेट्यो, त्यस्तो जटिल केसहरू यहाँनिर भेट्नु भएको छैन।
जटिल भेटिएको छैन, जटिल यहाँ अहिलेसम्म भेटिएको छैन यहाँ चाहिँ।
र अहिलेसम्ममा अझै पनि अब यहाँनिर भइराखेको छ, यहाँनिर हामीले देखिराखेको छौँ, यहाँनिर धेरैजना लाइनमा पनि हुनुहुन्छ कि चेकअपको लागि।
हजुर हजुर,
अहिले हामीले इन्टरभ्यू लिँदै गर्दाखेरि कतिजनाको चाहिँ अहिले यहाँहरूले चेकअप गराइसक्नुभयो?
हामीले अहिले पनि अघि 55 जना पुगेको थियो, अहिले चाहिँ 80 जनाको हाराहारी पुगे जस्तो छ होइन। 55 जाँदाखेरि चाहिँ अघि आधी 1 घन्टा अगाडि भएको थियो, अहिले पनि लाइनमै हुनुहुन्छ, भइरहेको छ, चेकअपहरू भइरहेको छ, अलिअलि दाँत पनि निकाल्ने कुरा भइरहेको छ, औषधिहरू मेडिसिन पनि दिनुभएको छ। 80 क्रस अहिले माथि छ, हामीले अहिले हेर्दाखेरि 80भन्दा माथि पुगेको छ अहिले।
अहिले लगभग 1-1.5 घन्टाको पिरियडमा अहिले त्यति पुगिसक्यो।
पुगिसकेको छ हजुर,
अब यो जस्तै यो गर्दै गर्दाखेरि नि, जस्तै अब तपाईँले ओम चाबेल डेन्टल हस्पिटलबाट चाहिँ विभिन्न ठाउँमा नेपाल अधिराज्यभरि जस्तै होइन ठाउँमा चाहिँ शिविर गरिराख्नु भएको छ। यो खास भन्ने भने एउटा सरकारले गर्ने काम हो, एउटा यो प्राइभेट सेक्टरबाट यहाँले गरिराख्नु भएको छ। र अब यो सरकारको कुरो गर्दाखेरि 6 महिना आउने, वर्ष दिन जाने होइन, अब उस्तै भन्ने हो भनेदेखि बेलुका सुत्दाखेरि बिहान उठ्दाखेरि प्रधानमन्त्रीलाई थाहा हुँदैन कि मेरो प्रधानमन्त्री पद खुस्किसक्यो। अब यो चाहिँ जस्तै सरकार, स्तरीय सरकारले गर्ने कामहरूमा यहाँहरूलाई साथ सपोर्ट सरकारबाट कतिको भइराखेको छ?
एकदम
जस्तै खास भन्ने भने यो सरकारले गर्नुपर्ने काम हो अन्य देशको तुलनामा, र अब यहाँ नेपालको तुलनामा चाहिँ यहाँहरूले गरिराख्दाखेरि सरकारबाट साथ सपोर्ट कतिको पाइराख्नु भएको छ र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट?
एकदम हो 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 एकदम एकदम राम्रो सोध्नुभयो। सरकारले अहिले प्रष्ट भन्दाखेरि सरकारले कुनै पनि सहयोग गरेको छैन डेन्टलमा, डेन्टल क्षेत्रमा चाहिँ होइन, डेन्टल क्षेत्रमा कुनै पनि सहयोग गरेको छैन सरकारले। यो त सरकार त कस्तो छ भन्दाखेरि अहिले नर्मली अब भन्न त मैले नहुने हो, म डेन्टल फिल्डको मान्छे हो, यिनीहरू जुधेरै बसेका छन्, सरकार चाहिँ जुधेरै बसेका छन्, कहिले यो पार्टी मिल्ने, कहिले त्यो पार्टी मिल्ने, धेरै जुधेर बस्दा बस्दै कहिले काङ्ग्रेस एमाले मिल्ने, कहिले माओवादी मिल्ने, त्यो हिसाबले पनि सरकारले कुनै पनि कहिले अब 3 महिना माओवादी आउँछ, कहिले काङ्ग्रेस आउँछ, त्यो कसले गर्नै दिँदैन, कसैलाई पनि गर्न दिँदैन, खुट्टा ताना तान्छ। त्यो हिसाबले मात्रै हो, हाम्रो सरकारले कुनै पनि डेन्टल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा गरेको छैन, एकदम छैन।
गरेको छैन। अब यहाँले भन्नुभयो यहाँ त्यत्रो भ्यालीभित्र त अब यो काठमाडौँ भनेको एउटा नेपालको केन्द्र होइन, मुटुमा यो ठाउँमा त यतिको 1-1.5 घन्टाको पिरियडमा चाहिँ यहाँनिर एउटा दन्त शिविर राख्दाखेरि 1-1.5 घन्टाको पिरियडमा तपाईँको चाहिँ 70-80 जना चेकअपको लागि आउनुहुन्छ भनेदेखि बाहिर भ्याली बाहिर जाँदाखेरि यो दाँतको कतिको जटिल जटिल समस्याको व्यक्तिहरू आउनुहुन्छ यहाँहरूकोमा चाहिँ शिविरमा?
हामीले पहाडतिर गाउँतिर चाहिँ एकदम सरकारले सहयोग गर्नुपर्ने हस्पिटलहरू नगरपालिका पछि एउटा चाहिँ डक्टर, एउटा असिस्टेन्ट वा एउटा हाइजिनिस्ट राख्नुपर्ने हो, तर अहिले सरकारले केही गरेको छैन। हामीले चाहिँ पहाडतिर त हेर्नुहोस्, मैले यो रामेछाप, सिन्धुली, दोलखा विभिन्न ठाउँमा त गर्दाखेरि चाहिँ दाँतका रोगी धेरै भेट्यो। सबभन्दा चाहिँ दाँतकै हो त्यहाँ हेर्नुहोस् होइन, पेटको भन्दा त बरु औषधि खाँदा हुँदा दाँतका त कुनै औषधिले पनि हुँदैन, ट्रिटमेन्टै गर्नुपर्छ, उपचारै गर्नुपर्छ दाँतको चाहिँ, औषधिले केही पनि हुँदैन होइन। त्यही कारणले दाँतमा चाहिँ एकदम गाउँतिर भन्दा पनि यो पहाडतिर, पहाड एरिया हुन्छ नि, जो 4 घन्टा 5 घन्टा हिँडेर जानुपर्ने, त्यहाँ चाहिँ धेरै इत्यादि दाँतहरू निकाल्नुपर्ने होइन। अब किराले खाएको हामीले प्रायः क्यान्सर, त्यहाँको चाहिँ क्यान्सर भेटेको छ हेर्नुहोस्। हामीले चाहिँ एकदम माया लाग्ने 18-19 वर्षको चुरोट खाने, त्यो गुड्का परागहरू खाने होइन, यत्रो मुख फुल्लिएर भित्र चाहिँ फोकाहरू उठ्ने, अनि हामीले चाहिँ अब डक्टरले चाहिँ त्यहाँ बायोप्सी मासु गरेर हस्पिटल बोलाएर गर्दाखेरि क्यान्सर भेटिन्छ। त्यस्तो चाहिँ पहाडतिर चाहिँ एकदम सरकारले ध्यान दिनुपर्छ, तर अब दिएको छैन। त्यही पनि हामीले निःशुल्क हाम्रो चाहिँ ओम चाबहिल डेन्टल हस्पिटलले यो 77 जिल्लामा चाहिँ निःशुल्क शिविर गर्ने भनेर हिँडेको छौँ हामी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शिविर गर्ने भनेर हाम्रो यो अब यो ठ्याक्कै साउन पछि भदौपछि चाहिँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हामीले निःशुल्क शिविर गर्छौँ विभिन्न ठाउँमा, जस्तै झापा गर्छौँ, त्यस्तै इटहरी, विराटनगर, धरान होइन, बर्दिवास, लालबन्दी, चन्द्रन्यापुर, हेटौँडा हुँदै हामी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले निःशुल्क शिविर। त्यही कारणले सरकारले हेरेको छैन, अब त सरकार नहेरे पनि त निःशुल्क शिविर गर्नुपर्छ भनेर हामीले ओम चाबहिल डेन्टल हस्पिटलको एउटा चाहिँ हाम्रो अभियानै छ, निःशुल्क शिविर गर्ने, दाँतबाट कोही वञ्चित नहोस् भनेर चाहिँ हामीले सुरु गरेको छ।
र अब जस्तै तपाईँले भन्नुभयो मेची महाकाली एउटा दन्त शिविरको अभियान गर्ने भनेर चाहिँ यहाँनिर गर्नुभयो।
हजुर,
अब यहाँ सरकारको कुरो गर्दाखेरि जब चुनाव आयो, जब उहाँहरूको सत्ता समीकरणको लागि भयो, जब उहाँहरूको पार्टी बलियो बनाउनको लागि भनौँ, उहाँहरू एउटा मेची काली अभियान गर्नुहुन्छ, मेची काली अभियान गर्नुहुन्छ ताकि हामी देश र जनताको लागि के गर्छौँ, हाम्रो मेची काली अभियान भनेको पनि जनताकै लागि भन्ने कुरा गर्नुहुन्छ कि गरेर उहाँहरू मेची काली अभियान गर्नुहुन्छ। र यो गर्दै गर्दाखेरि अब उहाँहरूले तपाईँहरूले यत्रो गरिराख्दाखेरि, यत्रो प्रचार भइराख्दाखेरि त सरकारले पनि यसो सपोर्ट गर्नुपर्ने होइन? होइन है, हामीले गर्न नसकेको काम चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरले गरिराखेको छ। हो यो गर्नको लागि यहाँहरूले सम्बन्धित निकायमा आवाज नपुर्याएको हो कि या पुर्याएर पनि सम्बन्धित निकायले आवाज नसुनिदिएको?
सरकारले त अहिले म भन्छु स्वास्थ्य मन्त्रालयले अहिले काठमाडौँमा धेरै, काठमाडौँमा त होइन धेरैवटा हस्पिटल खुलेको छ, त्यो रिन्यू गर्न सकेको छैन। हजुरले एक खेप हस्पिटल सञ्चालन स्वीकृति दिने मन्त्रालयले, त्यहाँबाट दोस्रो खेप चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ त्यो रिन्यू गर्न सकेको छैन। के सेवा गर्छ, अरू के गर्छ हेर्नु त। एउटा चाहिँ काठमाडौँमा धेरैवटा हस्पिटल छ, एउटा कुनै पनि तपाईँको मन्त्रालयले तपाईँको रिन्यू जुन 1 वर्ष 2 वर्षको स्वीकृति दिनुपर्छ हस्पिटललाई, त्यो रिन्यू गर्नु पनि हस्पिटलले गएर मन्त्रालयमा चिठी बुझाउँदाखेरि हुन्छ हुन्छ भन्छ होइन, उनीहरूको मान्छे पनि छैन, आउँदैनन् होइन। अब त कुनै दिन अब तपाईँको चाहिँ उनीहरू स्वीकृति नदिने अनि अर्को कुनै चाहिँ आएर चेकिङ गर्दाखेरि चाहिँ स्वीकृति किन नल्याए भनेर चाहिँ भन्ने हुन्छ।
आफूले गएर
सरकारले आफूले गएर भन्दा पनि हुँदैन, उनीहरू आएर चाहिँ अनि अब जाँदाखेरि त कार्ड लिन्छन् उनीहरूले होइन, लिनेपछि अब त उनीहरू आउँदैनन्, तपाईँको अनुगमन आउनुपर्छ। तर अब कुनै बेला अर्को छड्के आउँछ र किन चाहिँ तपाईँले चाहिँ स्वीकृति नलिई चला भनेर भन्छ। त्यस्तो छ सरकार होइन। सरकारले अरू के सेवा गर्छ त होइन? हेर्नुहोस् त, यही काठमाडौँमा भएको हस्पिटललाई त रिन्यू गर्न सक्दैन, के सरकारले गर्छ? यिनीहरू त कस्तो हुन्छ नि सरकार भने सरकार मात्रै होइन, पार्टी हिसाबले पार्टी हेर्नुहोस्, पार्टी जुधेर कहिले यो पार्टी भनेर चाहिँ कहिले अब तपाईँको चाहिँ होइन आज सुतो भोलि अर्कै पार्टी हुन्छ। हेर्नुहोस् यहाँ प्रधानमन्त्री यहाँ त यस्तो मात्रै हो र आज चाहिँ बेलुका अर्कै हुन्छ, भोलि अर्कै हुन्छ, यो त के थाहा नै हुँदैन होइन, बेलुका सुत्दाखेरि भोलिपल्ट कुनै थाहा नै हुँदैन।
गर्दाखेरि
त्यो हिसाबले हामीले चाहिँ नर्मली कुनै पनि सरकारबाट लिएको छैन, कुनै पनि हामीलाई सहयोग गरेको छैन। हामीले चाहिँ आफै आफ्नै खर्चमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सेवा गर्छौँ। हामीले विभिन्न जिल्लामा पनि निःशुल्क सेवा गर्छौँ, कसैसँग 1 रुपियाँ पनि लिएको छैन, हामी आफै गर्छौँ, सरकारबाट कुनै पनि ऊ आएको छैन हामीलाई सेवा।
जस्तो यो भन्दै गर्दाखेरि नि अब अहिले नयाँ सरकार आएको छ जो कि नेपालीले धेरै मानेको व्यक्ति केपी बा केपी बा भनेर होइन, अब धेरै यहाँनिर भन्नुभएको छ अघि नै 18 वर्ष 18-19 वर्षको व्यक्तिहरूलाई चाहिँ पुरै दाँतको कारणले गर्दाखेरि क्यान्सर भएको छ भनिराख्नु भएको छ। भन्दै गर्दाखेरि केपी बा भनेको चाहिँ एउटा उहाँले भन्नुहुन्छ कि म चाहिँ एउटा देश र जनताको लागि र बुढाबुढीको नेता हुँ भनेर हिँड्दै गर्दाखेरि अहिले उहाँको सरकार आएको छ। अबको यो सरकारले स्वास्थ्यको लागि जनताको लागि केही गर्छ भन्ने यहाँलाई आश कतिको छ?
ए हजुर, यो त कुनै आश छैन हामीलाई, केपी आए पनि, सेरे आए पनि, प्रचण्ड आए पनि कुनैले पनि केही गर्नेवाला छैन। हेर्नुहोस्, यो कुनै आश छैन हामीलाई।
गर्छन् भन्ने आश छैन।
हेर्नुहोस्, आश कसैको छैन। आश एउटा स्वतन्त्रको थियो, स्वतन्त्र पनि लखटिहाल्यो, हेर्नुहोस्, त्यो पनि छैन अहिले त।
देखिहाल्यो नि।
अब बालेनजीले गर्नुभएको छ काठमाडौँमा अलिकति हराभरा बनाउनु भएको छ, त्यो पनि बालेनले काम गर्न देखाएन। हेर्नु यहाँ हेर्नुहोस्, यस्तो छ पार्टी हिसाबले गर्दा यस्तो हुन्छ। काठमाडौँ हराभरा बनाउने बालेन हिँडेको छ होइन, स्वतन्त्र हो नि जे भयो भने ऊ पार्टी हिसाबले हिँडेको छैन। तर काठमाडौँमा चाहिँ ऊ गर्ने भने हिँडेको छ, तर अब पार्टी हिसाबले पनि दिएको उसलाई काम गर्न दिएको छैन। अब कुनै पनि प्रधानमन्त्री कुनै मन्त्री आए पनि सरकार आए पनि सहयोग गर्नेवाला छैन।
जनताको लागि गर्नेवाला केही छैन।
उनीहरू आफ्नै आफ्नै गर्ने छन्, कोही खुट्टा तान्ने होइन, आफैलाई मात्रै सहयोग गर्ने, अर्कालाई कुनैलाई कुनै हस्पिटललाई पनि सहयोग गर्ने, न काहीँ केही सहयोग गर्ने। केपी बा आए पनि, शेरबहादुर आए पनि, प्रचण्ड आए पनि कहीँ केही हुनेवाला छैन। हेर्नुहोस्
जस्तै यहाँले भन्नुभयो भने जस्तै यहाँ पनि एउटा प्राइभेट सेक्टरबाट एउटा स्वतन्त्र तरिकाले काम गरिराख्नु भएको छ जनताकै लागि।
हो एकदम
जस्तै नेताहरू आए पनि उहाँहरूले भन्ने हामी जनताकै लागि गर्छौँ भन्ने, जस्तै अब तपाईँले अब हस्पिटल सेक्टरबाट गरिराख्नु भएको छ, जनताकै लागि गरिराख्नु भएको छ। अब यहाँ कुरो पनि निकाल्नुभयो, बालेन अहिले स्वतन्त्र भएर काम गर्छु भनेर आएको छ, उहाँलाई पनि अब चारतर्फी घेराबन्दी पारिराखेको छ भनिराख्नु भएको छ होइन। जस्तै यहाँलाई पनि यो काम गर्दै जाँदाखेरि काहीँ कतै बाधा अवरोध कतिको आइराखेको छ,
होइन, हामीलाई बाधा त आएको छैन, तर अब बाधा पनि छैन, सहयोग पनि छैन हामीलाई। छन् चाहिँ हामी आफ्नै सोले गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ बोलाउनु भयो हामी जान्छौँ, जहाँ बोलायो पनि हामी जान्छौँ, निःशुल्क भन्छ।
गर्न चाहिँ पाइराखेको छ।
हामी फेरि त्यो पैसा लिने अर्को ठाउँ चाहिँ हामी जाँदैन, निःशुल्क ठाउँमा जान्छौँ। हेर्नुहोस् बाहिर भ्यालीमा चाहिँ हामी निःशुल्क, हामी यहाँ अहिले हामीले निःशुल्क गरेर औषधिहरू पनि निःशुल्क बाँडेको छ होइन। हामी निःशुल्क भन्ने ठाउँ चाहिँ सबै ठाउँ जान्छौँ, पैसा लिएर चाहिँ हामी पैसा कोहीसँग लिँदैनौँ। निःशुल्क भनेपछि हाम्रो निःशुल्क शिविर भन्छौँ, स्वास्थ्य निःशुल्क शिविर भन्छौँ।
हजुर, निःशुल्क भनेपछि सम्पूर्ण रूपमा निःशुल्कै हुनुपर्छ।
त्यही कारणले हामीले सम्पूर्ण हामी औषधिहरू सबै निःशुल्क, दाँत निकाल्ने, दाँत सफा गर्ने, हामी यहाँ त नजिकै भयो होइन। हामी यहाँ चाहिँ अरू मिसिन पनि ल्याउँथ्यौँ, हामी नजिकै भयो 1-1.5 घन्टाको। हामी चाहिँ जस्तै हामी एउटा जर्मन नेपाल सहयोग सङ्घ भन्ने छ एउटा होइन, त्यसमा चाहिँ हाम्रो वीर हस्पिटलको छ, तपाईँको चाहिँ गाइनो थापाथली, आँखा तिलगङ्गा होइन, किर्तिपुर हस्पिटल आँखा, अनि डेन्टल चाहिँ हामीलाई लिएको छ।
हजुर
हामी विभिन्न ठाउँमा जाँदाखेरि हामी सबैको फ्याकल्टी डाक्टर 15-20 जना डाक्टर जान्छौँ। हामी त्यहाँ भिडियो एक्सरे पनि त्यहीँ गर्छौँ। तपाईँको दाँतको त अब हामी भइहाल्यौँ होइन, सबै गर्छौँ। त्यस्तै गाइनो डक्टर हुनुहुन्छ होइन, आँखाको मोतीबिन्दु अपरेसन त्यहीँ गर्छौँ हामी विभिन्न जिल्लामा गएर। त्यो चाहिँ सरकारले गर्नुपर्ने, तर सरकारले हेरेको छैन, हामी आफै गर्छौँ, त्यो हिसाबले प्राइभेट सेक्टरमा गर्छौँ।
प्राइभेट सेक्टरबाट आफै गर्नु। जस्तै यो गर्दै गर्दाखेरि यहाँले भन्नुभयो म प्राइभेट पर्सनल तरिकाले म काम गरिराखेको छु, स्वतन्त्र रूपमा काम गरिराखेको छु जनताको लागि। यो भन्दै गर्दाखेरि अहिले बालेनले पनि एउटा जनताको लागि काम गरेको होइन, देश र विकासको लागि काम गरेको हो नि, उहाँलाई चाहिँ किन यति साह्रो बाधा अवरोध आएको त?
हो एकदम हो। होइन, अब यस्तो हो, स्वतन्त्र हिसाबले उहाँले गर्नुभएको छ। यहाँ त अब म त के भन्छु भने पार्टी काठमाडौँमा त अब बालेनको, मलाई अर्को खेप त बालेनले वडा पनि बालेनले पुरै ल्याउँछ होइन, काम गर्न दिएको छैन होइन।
उहाँले जनताको लागि विकास गरे होइन।
अब यहाँ त धेरै चाहिँ अब यहाँ अध्यक्ष नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यसरी नबोलौँ।
हजुर,
तर काठमाडौँमा अर्को खेप चाहिँ अहिले बालेनले अब एमाले काङ्ग्रेस भनौँ, बालेन स्वतन्त्र भयो, वडा अध्यक्षहरू मिलेर नदिँदा रहन् काम। हेर्नु हामीले त सुनेको हेरेको नै हो, देखिरहेको।
देखिराखेको छ मिडियामा,
अर्को खेप चाहिँ म के भन्छु भने बालेनको टिमले चाहिँ वडामा चाहिँ सबै उठेर बालेनले जित्यो भने उसले एकलौटी गर्न पायो भने राम्रो हुन्छ।
वडादेखि नगर सबै बहुमत चाहिँ गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने
एकदम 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 राम्रो, बहुमत शुद्ध हुन्छ। बालेनको त धेरै आउँछ, म सपोर्टै बालेनको। हेर्नुहोस् म त स्वतन्त्र हिसाबले मान्छे हो, म सबै उ हिसाबले।
स्वतन्त्र हिसाबले मात्रै आफ्नो तरिकाले।
छ नि, विल चेयरदेखि लिएर आवश्यकता परेका व्यक्तिहरूलाई तपाईँले फ्रीमा दिइराख्नु भएको छ क्या।
हजुर
अब के छ अहिले पछिल्लो समय जसरी तपाईँले will chair, एउटा will चेयरको लाखौँ पर्ने भन्ने कुरो पनि सुनिन्छ क्या, यो कसरी तपाईँले मेन्सन गर्नुहुन्छ? यो कहाँबाट डोनेसन आउँछ अथवा के हुन्छ कि तपाईँको पकेटबाट निकालेर किनेर दिने हो कि के हो खास?
होइन, हाम्रो यस्तो छ, यो व्हिलचेयर चाहिँ कस्तो छ भन्दाखेरि नि, हामीले लायन्स क्लब छ एउटा हाम्रो ऊ छ, ओम चाबहिल डेन्टल हस्पिटल मार्फतबाट हामीले मगाउँछौँ। अलिअलि चाहिँ हाम्रो पनि ओम चाबहिल डेन्टल हस्पिटलको खर्च हुन्छ हुन चाहिँ होइन। हामीले निःशुल्क हाम्रो चाहिँ हामीले व्हिलचेयर बाँडे गर्दाखेरि हामीले चाहिँ लायन्स क्लबबाट ल्याउँछौँ, अलिकति त्यसको कस्टिङ चाहिँ हामी तिर्छौँ, थोरै कस्टिङ तिर्छौँ। त्यसरी चाहिँ हामीले व्हिलचेयर वितरण गर्छौँ। अस्ति हामीले ट्रमा सेन्टरमा गऱ्यौँ। त्यसै गरी अब हामीले अहिले 7-8वटा मगाएको छ, जो धरानमा चाहिँ हामीले जो हर्प साङकामको एरियामा चाहिँ बाँड्ने भनेर आएको छ, उहाँको र हाम्रो प्रकाश भुजेल पनि जाँदै हुनुहुन्छ होइन। त्यहाँ चाहिँ हामीले व्हिलचेयर अब एक हप्ता 10 दिनमा आउनुपर्ने हो, आएको छैन, त्यो पनि निःशुल्क हामीले लिएर जाने कुरो छ, धरान लिएर जाने कुरो छ हाम्रो चाहिँ।
त्यस्तो यो क्षेत्रमा तपाईँले काम गर्न थाल्नुभएको, यो डेन्टिस्ट खोलेको चाहिँ कति वर्ष भयो?
हजुर मेरो 16 वर्षको अनुभव छ अहिले डेन्टलमा।
16 वर्षको अन्तरालमा तपाईँले यो ओम चाबहिल डेन्टल हस्पिटल यतिखेर नामको मात्रै होइन, कामले पनि देखाउनु भएको छ, धेरैले चिन्न थाल्नु भएको छ।
हजुर
अहिले दाँत दुख्यो कि कहाँ भन्दाखेरि ओम चाबहिल डेन्टल हस्पिटल।
हजुर हो।
यो सक्सेस हुनुको पछाडि कसको हात छ? कुनै नारीको छ कि? भन्नु त भनिन्छ नि, एभ्रिबडी मतलब पुरुषको सक्सेसको पछाडि चाहिँ नारी नै हुन्छन् रे क्या। तपाईँको जिन्दगी पनि कोही नारी हुनुहुन्छ?
अब मेरो त यस्तो छ, म एक्लो अहिले ओम चाबहिल डेन्टल सञ्चालक म छु, मेरो टिम छ, डक्टर टिम छ, डक्टर सिनियर डक्टर जस्तै टिचिङका हुनुहुन्छ, तपाईँको चाहिँ के अरे पिपुल्स डक्टरको पिपुल्स कलेजका हुनुहुन्छ होइन, केएमसीको स्पेसलिस्ट डक्टर हुनुहुन्छ।
होइन, तपाईँको नारीको कुरा गरेँ,
नारीको कुरा गर्दाखेरि मेरो घरमा अब मेरो श्रीमती हुनुहुन्छ, छोरी होइन, विवाहित छु म होइन, अब विवाहितै छु, मेरो छोरी छ एउटा होइन, मेरो श्रीमती हुनुहुन्छ, उहाँको पनि हात छ मेरो।
ए विवाहित हुनुहुन्छ जस
अब भनौँ न म त अब बिहान 6 बजेदेखि बेलुका 8 बजे 9 बजे घर पुग्छु हेर्नुहोस्, उहाँहरूको पनि हात छ, एकदम हात चाहिँ। अर्को कुरा चाहिँ हाम्रो हस्पिटलको टिम छ, सिनियर टिम छ एउटा होइन। टिमले चाहिँ एकदम राम्रो ट्रिटमेन्ट हाम्रो ओम चाबेलमा चाहिँ अरूले नसकेको कुरा चाहिँ हाम्रो हस्पिटलमा आउनुहुन्छ, रिफर गर्नुहुन्छ। हामी उहाँको सक्सेसफुल त्यो ट्रिटमेन्ट ठिक गरेर पठाएपछि उसै सक्सेसफुल भइहाल्यो, त्यहाँ चाहिँ राम्रो छ है, अरूले नसकेको केस चाहिँ त्यहाँ गर्छ है भनेपछि चाहिँ त्यो हिसाबले पनि ओम चाबहिल डेन्टल हस्पिटल चिन्हमा पुगेको छैन अहिले,
त्यो कारणले गर्दाखेरि अब यतिखेर देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
एकदम हो। यस्तो छ, ओम चाबहिल डेन्टल हस्पिटल चाहिँ हाम्रो एउटा चाबेलमा छ, एउटा कोटेश्वरमा छ होइन। अब त्यस्तो तपाईँहरूलाई दाँतको काहीँ नसकेको छ, त्यस्तो गाह्रो छ र कसैले पनि अब ट्रिटमेन्ट गर्दाखेरि कसैको ऊ हुँदैन, सक्सेसफुल हुँदैन, त्यस्तो छ भने आउनुहोस्। हाम्रो एकखेप ओम चाबहिल डेन्टल हस्पिटलमा हाम्रो चाहिँ विभिन्न प्रविधि छ, हाम्रो एक्सरे अझ डिजिटल छ, हाम्रो मिसिनहरू पनि त्यस्तो छ होइन। त्यो हिसाबले डक्टरहरू पनि सिनियर हुनुहुन्छ, त्यस्तो छ भने आउनुहोस्। एकखेप चाहिँ हामीले निःशुल्क हस्पिटलमा पनि त्यस्तो छ भने हामी निःशुल्क गर्छौँ, चेकअप चाहिँ निःशुल्क गर्छौँ होइन। अब डक्टर फी लाग्दैन, हामी डक्टर फी पनि लिँदैनौँ हस्पिटलमा। डक्टर ट्रिटमेन्ट गरेको कुरामा चाहिँ, ट्रिटमेन्ट भएको कुरामा चाहिँ जस्तै मेटेरियल खर्च हुन्छ ट्रिटमेन्टमा चाहिँ हामी केही डिस्काउन्ट गरेर पनि हस्पिटलमा सेवा गर्छौँ।
जस्तो यो त भयो काठमाडौँको कुरो, अब भ्याली बाहिरको कुरो गरौँ न। कतिपय दुर्गम गाउँहरूमा चाहिँ तपाईँको यो शिविर जस्तो खाँचो छ क्या त्यो ठाउँमा, के छ अब नेक्स्ट कहिले छ अब भ्याली बाहिर चाहिँ?
अहिले चाहिँ हाम्रो अब भ्याली बाहिर छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ गर्ने भनेर सर्वे भइसकेको चाहिँ बर्खाले रोकेको छ होइन। अहिले चाहिँ आएको छैन, तर रामेछाप दोलखा फेरि आउने सम्भावना छ। अहिलेसम्म हामीलाई चिठी आएको छैन, हामीलाई चिठी आउनुपर्छ, जानलाई पनि चिठी आउनुपर्छ होइन, अथोरिटी लिएर हामीले जान्छौँ। अहिलेसम्म चाहिँ छैन। अहिले चाहिँ काठमाडौँमा कुनै सहकारी जस्तै यहाँ कार्यक्रममा बिपीको आजको जुन होइन 42औँ स्मृति दिवसमा मगाउनु भयो, आउनु भएको थियो, उहाँले पनि भन्नुभयो होइन।
उहाँको छोरा पनि आउनु भएको थियो।
त्यसै गरी हामीलाई सहकारीले बोलाउँछ, कुनै स्कुलले जस्तै अस्ति स्कुलमा गरियो हामीले होइन, त्यस्तो बच्चाहरूको चेकअप गर्ने त्यो भइरहेको छ। तर भ्याली बाहिर अहिले आएको छैन। तर अब यो बर्खाले रोकिया हो, किनभने बर्खा पहाडतिर अब पहिरो जान्छ, खोला आउँछ, त्यो हिसाबले पनि रोकिया छ, त्यो हिसाबले पनि नभए त आइसकेका हुन्थ्यो होइन। अब यो भदौ लागेपछि हामीलाई खबर आउँछ, हामी निःशुल्क गर्न जान्छौँ।
आज कतिजना चेकअप गर्नुभयो यहाँ अहिलेसम्मको त
अहिलेसम्म चाहिँ अघि 80जना थियो, अहिले चाहिँ लगभग भइरहेको छ, 100 क्रस भयो होला सर। अहिलेसम्म चाहिँ अघि 80 पुगेको थियो, 100 पुग्यो होला सर। अहिले चाहिँ टार्गेट चाहिँ 200को हाराहारी छ, हामी अझै 1-1.5 वर्षमा बस्छौँ, 200 चाहिँ पुग्छ होला सर।
टार्गेट कति थियो खास? हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले आज जुन यो शिविर यहाँ राख्नुभएको छ यो सक्सेसफुल होस् होइन, राम्रो होस् है।
हस्, नमस्ते।